अविरल वर्षासँगै गुल्मीको तम्घास नजिकै रहेको ह्वाक्ने छहराको पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। सदरमुकाम तम्घास नजिकै रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 मा पर्ने छहरा पर्याप्त मात्रामा पानी नपर्दा सुक्खा अवस्थामा थियो। तर भदौको अन्तिम साताबाट परेको पानीका कारण छहराको पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। पानी परेसँगै छहराको दृश्य सुन्दर मनमोहक बनेको छ। रेसुङ्गा क्षेत्रबाट बग्ने छहरा लामो दूरीबाट बग्ने गरेकाले ह्वाक्ने छहराको नामले चिन्ने गरेका छन्। विगतका वर्षहरूमा साउनमै छहराले ठूलो आकार लिँदा यस क्षेत्रमा आन्तरिक पर्यटकहरू फोटो खिचाउन र त्यसको अवलोकन गर्न पुग्ने गर्दथे। तर यो वर्ष साउन महिनामा पानी नपर्दा छहरामा भएको पानी सुक्दै गएको थियो। सदरमुकाम तम्घासबाट नजिकै तम्घास रेडी सडकमा पर्ने छहरा राजमार्गको नजिकै रहेकाले पनि धेरैको नजरमा पर्दछ। अहिले छहरामा पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। बिहिबार मध्याह्नबाट पानी पर्न केही कम भएकाले छहरामा फोटो खिचाउन तथा दृश्य हेर्न तम्घासबाट स्थानीयहरू पुग्ने गरेका छन्। छहरामा अघिल्ला वर्षहरूमा स्थानीयहरूको घुइँचो लाग्ने गर्दथ्यो। अघिल्लो वर्षहरूमा समयमै धेरै पानी पर्दा यस छहरा ठूलो हुने गरे तापनि वर्षेनी पानी पर्ने क्रम घट्दै गएपछि छहराको दृश्य लोप हुने अवस्थामा छ। अनिल खत्री, गुल्मी।